प्रब्लम भयो यहाँनिर?
यहाँनिर अब कुनै कसैले पनि यहाँनिर बोलाउँदा पनि आउनु मान्दैन, त्यसको जवाब पनि दिँदैन।
खै डक्टर, त्यो डक्टर ल्याउ नि, त्यो झ्याम्ली डक्टर थियो ड्युटीमा, झ्याम्ली डक्टर खै काली मदिसेनी झ्याम्ली डक्टर ल्याउ।
तपाईँलाई अरू के यहाँनिर के तपाईँलाई जस्टिस के चाहिएको छ यहाँनिर?
हामीलाई त्यो ड्युटीमा जो थियो सुजन मर्दाखेरि त्यो के सिस्टर डक्टर चाहियो यहाँनिर, यहीँ चाहियो अहिले।
चाहियो सब हुनु पर्यो।
तपाईँहरू यत्रो बेर
साँच्चै ऊ के भएको हो कि गराएको हो त्यो चाहिँ हामीलाई चाहियो नि।
पेसेन्टलाई ट्रिटमेन्ट गरेको थियो सुजनले, कुन चाहिँ पेसेन्टलाई ट्रिटमेन्ट गरेको थियो त्यसको डकुमेन्ट चाहियो, लिगल डकुमेन्ट चाहियो।
त्यति जेलसम्म चाहिँ सुजन ठिक थियो, 3-15सम्म सुजन राम्रो थियो भनेदेखि अहिले त्यो
कति वर्षसम्म त्यो उसले ड्युटी गरेको थियो त्यसको लिगल डकुमेन्ट्स, रिटर्न डकुमेन्ट्स हामीलाई चाहियो, हामीलाई प्रुफ चाहिन्छ।
र अब र यो अहिलेसम्म तपाईँलाई केही उहाँहरूले यसरी मर्यो वा कसरी के भयो भनेर केही जवाब दिएको छैन?
केही इन्फर्मेसन आएन, केही इन्फर्मेसन छैन।
कुनैले जवाब दिएको छैन, खालि टार्दैछ, पुलिसले दिन्छ भन्दैछ। यहाँको कुनै म्यानेजमेन्ट कमिटीले दिएको छैन हामीलाई जवाब।
यहाँको एडमिनिस्ट्रेसन बोल्नु मानेको छैन। यहाँ त खालि पुलिस काम गरेका, पुलिस काम गरेका मात्रै भन्दैछ खालि।
यहाँबाट खालि डेड बडी हटा मात्रै भन्दैछ, खालि हुँदैन।
यहाँ एडमिनिस्ट्रेसन चाहिँ कहाँ गयो यहाँको? यहाँ त हस्पिटलको स्टाफ मरेको, यहाँ त त्यो खेलाची भएको पेसेन्टका के कहाँ गएको होइन त?
एउटा डक्टरको आज यो हालत छ भनेदेखि अरू मामुली जनताको कस्तो हुन्छ?
यहाँ त डक्टरको यस्तो हालत छ, पेसेन्टको के हुन्छ यहाँ? पेसेन्ट त अन्त नआउँदा भयो त अन्त यहाँनिर।
यहाँ सिक्किमको मान्छेलाई पुरै हेपेको छ।
बडा बाउ,
आज पुलिस डिपार्टमेन्टलाई पनि अलग छ।
बडा बाउ,
पुलिस डिपार्टमेन्ट भी कुछ नहीं कर रहे।
के हो तपाईँहरूकोबाट भयो इन्टरभ्यू?